फाँसी देऊ,
हत्यारालाई फाँसी देऊ,
फाँसी देऊ, फाँसी देऊ,
हत्यारालाई फाँसी देऊ,
फाँसी देऊ, फाँसी देऊ,
चौथो आरोपीलाई कहिले पक्रिन्छ प्रशासन तिमी जवाब देऊ,
जवाब देऊ, जवाब देऊ,
चौथो आरोपीलाई कहिले पक्रिन्छ प्रशासन तिमी जवाब देऊ,
जवाब देऊ, जवाब देऊ,
जवाब चाहिन्छ जवाब देऊ,
जवाब देऊ, जवाब देऊ,
We want justice,
justice, justice,
We want justice,
justice, justice,
We want justice,
justice, justice.
सर्वप्रथम वासाबाडी सृष्टि महिला सङ्घको तर्फबाट यहाँ आउनुहुने सम्पूर्ण टोटगाउँ निवासी कहाँ कहाँबाट आउनुभएको छ, अब म यो भिडमा भन्नु सक्दिनँ, सायद इलामबाडी, चन्दा कम्पनी, बाग्राकोट अनि वासाबाडीका सम्पूर्ण जनता जनार्दनलाई वासाबाडी सृष्टि महिला सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद तथा अभिवादन गर्न चाहन्छौँ। र आज हामीले यो जुन शोक सभा गरिरहेका छौँ यसमा तपाईँहरूको सहभागिता एकदमै नितान्त।
तपाईँको नाम
मेरो नाम आशा शर्मा।
र तपाईँहरू यहाँ किन भेला हुनुभएको थियो आज?
यहाँ हामी विगत दिनहरूमा जुन घटना भयो, 7 तारिक नोभेम्बरको दिन राति हाम्रो टोटगाउँ निवासी बहिनी पुष्प छेत्री सिलगढी भानुनगरमा बसेर एउटा भाडा घरमा बसेर चाहिँ उहाँले पार्लरमा काम गर्नुहुँदै थियो र उहाँको अचानक अब निर्मम हत्या भयो। हत्या भएको भोलिपल्ट सुन्नमा आयो हत्या भयो भनेर। अनि उहाँकै स्मृतिको उसमा चाहिँ हामीले आज यो शोक सभा मनाएका हौँ।
अहिलेसम्म तिनवटा अपराधी पक्रा पर्यो, एउटा पक्रेको छैन, तपाईँहरू के भन्नु चाहन्छ?
एकदम 3जना अपराधी पक्राउ परे, चौथोलाई पनि पक्रिनुपर्छ र सजाय पनि यस्तो होस् कि समाजमा फेरि यस्तो हत्याराहरू नजन्मिउन्, त्यस्तो खालको सजाय हुनुपर्छ भन्ने चाहन्छौँ।
सजाय पाएन भने तपाईँहरू के गर्नुहुन्छ?
सजाय पाएनौँ भने हामी रोडमा उत्रिन्छौँ, थाना घेराउ गर्छौँ, कोर्टमा प्रदर्शन गर्छौँ, के के गर्नुपर्छ हामी त्यही गर्ने हो।
रोडमा उत्रिन्छौँ, एकदम थाना घेराउ गरेर एकदम रेलीको साथ एकदम पुरा we want justice भनेर हिँड्ने एकदम प्रशासनको अगाडि।
रोडमा ओर्लिने, हामी थाना जानु पऱ्यो भने थाना जाने। हामी थाना आइसी सर र भक्तिनगर आइसी सर र बात पनि गरेको छौँ र उनीहरूले अलिकति कानुनी प्रोसेस हुन्छ त्यो मान्छेलाई पक्रिनु भनेर हामी त्यस उनीहरूकै उयसमा फैसलामा हामी अडेर बसेको छौँ। अब के भन्नुहुन्छ, अगर त्यसरी पक्रिनु भएन र उसलाई यो हाम्रो यो उयस कुरालाई खेलवाड भएछ भने हामी थाना घेराउ गर्छौँ, हामी कोर्टमा गएर सब उयो धर्ना गर्ने हामी।
अन्त यत्रो दिन भइसक्यो, अपराधीको मुख्य आरोपी हो जो भिक्टम मुख्य आरोपी हो अरुण पोर्तेल, त्यसलाई त पक्रेको छैन, यसमा चाहिँ केही विचार अरू भन्नुहुन्छ?
यसमा चाहिँ हामीले पुष्प छेत्रीको लागि जुन चाहिँ तेस्रो आरोपीलाई जुन भक्तिनगर थानामा ल्याइएको थियो, जुन दिन कोर्टमा चलन गरियो त्यो दिन हामी त्यहाँ भक्तिनगर थाना गएका थियौँ र त्यो दिन आइसी सरले हामीसँग बात गर्नुभएको थियो, तपाईँहरूले धैर्यता राख्नुहोस्, हामीले 3जनालाई पक्रिन सफल भयौँ, चौथोलाई पनि हामी पक्रिन्छौँ, अलिकति ढिलो हुन्छ, प्रोसेस चल्दैछ, किनभने ऊ सरकारी मान्छे हो, त्यस कारणले गर्दा धेरै अब प्रोसिजरहरू भएको हुनाले गर्दा अलिकति ढिलो हुनसक्छ, हामीलाई समय दिनुहोस् भन्नुभएको छ। त्यही भएर आज हामी धैर्यताको साथ कार्यक्रम गरिरहेका छौँ।
अघि भर्खरै हामीले सुन्यौँ जस्तो कि अब कोर्टमा डेट हुँदा सबै वासाबाडी सृष्टि महिला सङ्घ र बाग्राकोट ग्राम पञ्चायतको समस्या मानिसहरू कोर्टमा गएर नारा लगाउने, यो सही हो?
किन वासाबाडी र बाग्राकोटका मेम्बर अथवा मेम्बरहरूलाई, प्रधानहरूलाई, वासाबाडीको मान्छेलाई मात्रै यो हामी सृष्टि महिला सङ्घलाई मात्रै चाहिएको हो र हामी मात्रै दिदीबहिनी हौँ र अरूको दिदीबहिनी छोराछोरी छैनन् र सबैलाई चाहिएको हो।
त्यस्तो समय।
तर अब यो जुन कुरा हुँदैछ यो एकदमै गलत कुरा हो, सबैलाई चाहिने कुरा हो।
ल, तपाईँको नाम?
मेरो नाम आशा शर्मा, म वासाबाडी सृष्टि महिला सङ्घको साधारण सदस्य।
धन्यवाद।